कोरिया पढ्न जाने सोचमा हुनुहुन्छ? इङ्ग्लिस मिडियममा पढ्न जाने या कोरियन ल्याङ्ग्वेजमा पढ्न जाने सोचमा हुनुहुन्छ? एकाडेमिक ठिक छ, 2.8 अथवा 3 छ, 2024को पास आउट हुनुहुन्छ, कुनै कुनै अवस्थामा 2023को पास आउट हुनुहुन्छ। इङ्ग्लिस मिडियममा म पढ्न जान चाहन्छु कोरियामा, कोरिया बाटो मात्र बनाउन चाहन्छु, 2 वर्ष कोरिया पढ्छु, त्यस पछाडि क्रेडिट ट्रान्सफर गरेर युएस जान्छु अथवा अन्य कुनै कन्ट्रीमा जान्छु। ला, अप्लाई गरेको थिएँ अस्ट्रेलिया, भिजा रिजेक्ट भयो, अब के गर्ने? ओहो, यस्तो राम्रो एकाडेमिक छ, फाइनेन्सियली त्यति धेरै अफोर्ड गर्न सक्ने अवस्थाहरू छैन, तर मलाई हाई क्वालिटी एजुकेसन लिनु नै छ जुन नेसनल्ली र इन्टरनेसनल्ली अक्रिडिटेड होस्। सो त्यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँ इङ्ग्लिस मिडियममा पढ्न जान चाहनुहुन्छ भने पनि साउथ कोरिया तपाईँको एकाडेमिक एभरेज मात्रै छ, होइन मेरो इङ्ग्लिस चाहिँ खासै राम्रो छैन तर पढाइ चाहिँ राम्रो छ, सो म अर्को एउटा ल्याङ्ग्वेज पनि एड गर्न चाहन्छु र कोरियन ल्याङ्ग्वेजमा चाहिँ कोरियामा कोरियन युनिभर्सिटीमा म ब्याचलर डिग्री अथवा मास्टर डिग्री पढ्न जान्छु भन्ने सोच बनाइरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो। अनि अर्को मेरिटियस हुनुहुन्छ, राम्रो छ एकाडेमिक, ओहो आइएलटिएस छ भने साह्रै राम्रो स्कोर लिएर आउनुभयो, सपोज 5.5 आउँदा 30% स्कलरसिप, 6 आयो भने 50% स्कलरसिप, 7 आयो भने त ल 100% स्कलरसिप हो, त्यस्तो किसिमको अप्सन खोज्दै हुनुहुन्छ। अथवा तपाईँ IT अथवा कुनै कोर्सेसहरू 100% स्कलरसिपमा थ्रु आउट the journey अथवा एक वर्षको 100% स्कलरसिप, त्यस्ता भेरियस अप्सनहरू हामी तपाईँलाई उपलब्ध गराउन सक्छौँ। अर्को कोरिया पढ्न जाने, तपाईँ इङ्ग्लिस मिडियममै पढ्न जानुहोस् न बरु, तर इङ्ग्लिस मिडियममा पढ्न जाने हो म अनि कोरियन ल्याङ्ग्वेज किन चाहियो र भन्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। यो कोरिया हो साथी, त्यहाँनिर साइनबोर्ड पनि कोरियन ल्याङ्ग्वेजमा हुन्छ, लोकेसन पनि कोरियन ल्याङ्ग्वेजमा हुन्छ, मेनुहरू रेस्टुरेन्टमा मिठो खानेकुरा खान्छु भन्दाखेरि अनि देख्दा राम्रो देखियो तर टेस्ट नमिल्न सक्छ, किनभने त्यहाँनिर ल्याङ्ग्वेज ब्यारियर हुन सक्छ। अनि त्यहाँनिर तपाईँले काम पनि गर्नुपर्ने हुन्छ, कोर्स सकिसकेपछि स्टे ब्याक अपर्च्युनिटीमा तपाईँले आफ्नो सिभीमा भ्यालु एड गर्नुपर्ने पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि ल्याङ्ग्वेजलाई केआइसीले विशेष ग्राह्यता दिएको छ। चाहे तपाईँ ल्याङ्ग्वेजमा ब्याचलर डिग्री पढ्न जानुहोस्, चाहे इङ्ग्लिस मिडियममा पढ्न जानुहोस्, यदि तपाईँ केआइसीमा आउनुहुन्छ भने डे वानदेखि जबसम्म तपाईँको फ्लाइट निश्चित हुँदैन तबसम्म तपाईँको क्षमता अभिवृद्धि गर्न हामी कहिल्यै पनि चुक्ने छैनौँ। जसले गर्दाखेरि यहाँ अलिकति दुःख होला, ओहो कति धेरै पेन दिएको, कति धेरै पेलेको भन्ने लाग्ला, अनि त्यो खुसीको अनुहार कोरियन ल्याङ्ग्वेजमा कोरियामा ल्यान्ड भइसकेपछि तपाईँले हामीलाई सम्झिनुहुन्छ। सो कोरिया पढ्न जाने तपाईँको चाहना छ भने सम्झिनै पर्ने ठाउँ हो केआइसी। आउने होइन त?
केआइसी, केआइसी, क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।